तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 यानि विक्रम सम्वत 2083 सालमा बृहस्पतिको राशि परिवर्तन, शनि ग्रहको राशि परिवर्तन, राहु अनि केतु ग्रहको यो परिवर्तनले के कस्तो रहला त तपाईको दाम्पत्य प्रेम सुखहरू, करियर क्षेत्रहरू, भाग्य क्षेत्रहरू र साथसाथै तपाईको सन्तान सुख, प्रेम सफलताहरू क्षेत्रहरू के कस्तो रहला त तपाईको लागि उपयुक्त समय के कस्तो रहेको छ त यो सम्पूर्ण विषयवस्तुहरू तुला राशि भएका व्यक्तिहरूलाई के कस्तो रहला त इस्वी सम्वत 2026 को समयमा तपाईलाई पारदर्शी हिसाबले कार्य कस्तो अगाडि बढिरहनेछ, तपाईको शिक्षा, राजनीति, भाग्य, विदेश र हरेक क्षेत्रहरू तपाईको लागि के कस्तो रहेको छ त यो सम्पूर्ण विषयवस्तुहरू भने तुला राशि अन्तर्गत रहेको कारणले गर्दा तपाईको पनि तुला राशि हो भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र साथसाथै तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्यमेव सब्स्क्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र 2026 लाई सफल बनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। मित्रानी महानुभावहरू, यानि वार्षिक राशि तुला राशि भएका व्यक्तिहरूलाई के कस्तो रहला त यानि इस्वी सम्वत 2026 र 2026 भनेको इस्वी सम्वत 2026 तुला राशि भएका व्यक्तिहरूका लागि अत्यन्त सुन्दर रहेको छ। र यो सालमा पनि जातकहरूका लागि भने जुन तुला राशि भएका व्यक्तिहरूका लागि भने ग्रहको स्थितिहरूलाई सबैभन्दा पहिले म बताउँदैछु। र राहु पाँचौं भावमा बसेर शनि छैटौं भावमा बसेका छन् र केतु एकादश भावमा रहेर गोचर गर्नेछन्। र वर्षको सुरुवातमा भने बृहस्पति नवम भावमा प्रवेश गर्ने र पश्चात जुन 2 देखि भने दशम भावमा कर्कट राशिमा प्रवेश गर्नाले उच्चका बृहस्पतिले आफ्नो पञ्चम भावमा विराजमान राहु र नवम भावमा विराजमान बृहस्पति जो रहेका छन् यिनीहरूको केन्द्र अनि त्रिकोणको सम्बन्ध बनिरहेको छ, जसको कारणले गर्दा पनि तुला राशि भएका व्यक्तिहरूलाई इस्वी सम्वत 2026 भने वरदान साबित रहनेछ। र नकारात्मक प्रभावहरू भने व्यक्तिहरूको जीवनहरूमा कमी रहनेछ भने शिक्षा क्षेत्र, प्रेम क्षेत्र र साथसाथै रचनात्मक क्षेत्रहरूमा भने विशेष गरेर बेहतर लाभ प्राप्ति हुने समय भने इस्वी सम्वत 2026 मा तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विशेष गरेर जो रहेको छ। र यो 2026 साल भने सूर्यको वर्ष हुने भएको कारणले गर्दा जातक जो जति रहेका छन् तुला राशि भएका व्यक्तिहरूका जीवनहरूमा भने प्रकाश र नयाँ अवसर प्राप्ति हुने योगहरू बनिरहेको छ। र बितेको साल यानि 2025 मा जो अन्धकारमय समय रहेको थियो तपाईको लागि तुला राशि भएका व्यक्तिहरूका लागि, जसले तपाईलाई सङ्घर्ष, विभिन्न प्रकारका बाधा, अडचन, विघ्नहरू तपाईमाथि परिरहेका थिए, अब त्यहाँबाट तपाईलाई छुटकारा प्राप्ति हुँदैछ। र हरेक क्षेत्रहरूबाट भने दोषी ठाउँहरूबाट शुभ फल प्राप्ति गर्ने र अरिष्ट योगहरूबाट शुभ योगमा परिणत भएर तपाईहरूलाई अमृतमय फलहरू प्राप्ति गर्ने समय विशेष रहेको छ। र साथसाथै यो वर्ष यानि इस्वी सम्वत 2026 मा व्यक्तिहरूको आत्मबल, आत्मविश्वास, साहस, विविध प्रकारका उपलब्धिहरू र आफूले धन सङ्ग्रह र सञ्चित धनहरू पनि सञ्चित गरेर राख्ने योगहरू पनि बनिरहेको छ भने पुनरावृत्ति हुने जीवनहरूमा भएका घटित घटनाहरूलाई पनि पुनः ती घटनाहरूलाई सम्झिन सक्ने, स्मरण गर्ने शक्तिहरू भने अवश्यमेव हरेक ग्रहहरूको परिवर्तीय राजयोगले विशेष गरेर तपाईलाई प्रदान गरिरहनेछ। आर्थिक क्षेत्र, करियर क्षेत्र, बिजनेस क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र और वैवाहिक जीवन क्षेत्रमा पनि विशेष गरेर तुला राशि भएका व्यक्तिहरूका लागि एकदम अच्छा बन्नेछ, अच्छा राम्रो बन्नेछ, एकदम शुभ बन्नेछ र अमृत फलहरू भने इस्वी सम्वत 2026 मा भने विशेष विशेष गरेर प्राप्ति हुँदैछ। र करियर क्षेत्रको विषयमा म तपाईलाई पुनः बताउँदैछु। र तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि इस्वी सम्वत 2026 मा करियर क्षेत्रमा भने अत्यन्त महत्त्वपूर्ण वर्ष साबित रहनेछ। तपाईको लागि सुनमा सुगन्ध जस्तै र जुन सुनमा सुगन्ध र लाभमा लाभान्वित भए जस्तै समय विशेष गरेर बन्नेछ। 2026 तपाईको लागि वरदान साबित वर्ष पनि बन्नेछ। र जुन इस्वी सम्वत 2026 सालको मध्य भागमा यानि जुन 2 देखि अक्टोबर 31 सम्म बृहस्पतिको दशम भावमा सञ्चरण हुने भएको कारणले गर्दा जातक जातिकाहरूलाई अथवा तुला राशि भएका व्यक्तिहरूलाई रोग अथवा रोकिएको कामहरू पनि, प्रोजेक्टहरू, अधुरा कामहरू पनि तपाईका पूर्ण बन्ने योगहरू पनि बन्न सकिरहेको छ। यानि तपाईले विशेष गरेर नोट गर्नुपर्ने समय जुन 2 देखि अक्टोबर 31 सम्म बृहस्पति भने आफ्नो कर्म क्षेत्रमा गएर बस्नेछन्, व्यक्तिहरूको भाग्यको धनलाई वृद्धि गर्नेछन् र भाग्यमा लेखेको धनलाई प्राप्ति गर्नको लागि बृहस्पति सक्सेस रहनेछन् तपाईको लागि। यानि तुला राशि भएका व्यक्तिहरूलाई इस्वी सम्वत 2026 भाग्य कर्म अनुसारको फल दिने र बार बार योजनाहरू भनौँ न, पटक पटक हाम्रा योजनाहरू पनि बदलिने भइरहेका थिए। तपाईका एउटा सोच परिवर्तन, विचारहरू पनि परिवर्तनमय बनिरहेका थिए भने यस्ता अस्थिरबाट पनि तपाईलाई स्थिरतामा परिणत गर्नको लागि 2026 भने अत्यन्त साबित रहनेछ। र साथसाथै सही पेसा जो रहेको छ, सही दिशा, सही बाटो, सही निर्देशन, सही पथ जो हो त्यसलाई चिनेर तपाईँ अगाडि बढ्न सक्ने शक्ति भने अवश्यमेव जुन तुला राशि भएका व्यक्तिहरूलाई शनिको गोचर र बृहस्पतिको गोचर र करियर क्षेत्रमा विशेष शुभ र लाभकारी योगहरू बनिरहेको छ। जो जति रहेका थिए पढिए, परीक्षा, प्रतियोगिता, रोजगार, सेवा क्षेत्रमा भने सफलता प्राप्ति गर्ने शुभ सङ्केत प्राप्ति हुँदैछ 2026 मा।
विदेश कम्पनी अथवा विदेश कम्पनीमा गएर काम गरिरहेका व्यक्ति, मल्टिनेसनल संस्थामा काम गरिरहेका क्षेत्री, जुन क्षेत्रमा काम गरिरहेका व्यक्ति र करियर क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि पनि कार्य पर स्थिर प्राप्ति गर्ने र प्रतिस्पर्धामा भने शत्रुहरूको नाश गरेर भने आफूले विजयी प्राप्ति गर्न सक्ने र शुभताको जीवनमा उदय प्राप्ति गर्ने शुभ समय पनि तपाईँको जुन ग्रहको गोचरले गर्दा तपाईँमाथि भने सफलताको एउटा लहरो लाग्नेछ, सफलताको एउटा चुलीमा तपाईँ चुलिन सक्नुहुन्छ भन्ने फलहरू यहाँ विशेष गरेर रहिरहेको छ। बृहस्पति उच्च हुनु भनेको तपाईँलाई भने करियर क्षेत्र र अभूतपूर्व वृद्धि र पदोन्नति र जुन पेसा व्यवसायहरूबाट प्रतिष्ठा पर भने विशेष गरेर विस्तार हुने योगहरू बनिरहेको छ। र अब तपाईँको रहेको छ फाइनेन्सियल सेक्टर अनि फाइनेन्स सेक्टर अनि आर्थिक स्थिति के कस्तो रहेको छ त? तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 आर्थिक स्थितिमा मजबुतको प्राप्ति हुनेछ भने हरेक क्षेत्रहरूबाट वृद्धि प्राप्ति गर्ने स्पष्ट योग बनिरहेको छ। उच्चको बृहस्पति हुनु, बृहस्पति भएर पनि वक्री हुनु भने आर्थिक सुरक्षा र धन लाभको सङ्केत अवश्यमेव रहने गर्दछ। निवेश और सम्पत्तिमासँग जोडा हुआ जो जति रहेका छन् अथवा हाम्रो धन सम्पत्तिसँग जोडिएका, हाम्रो लग्जरीसँग जोडिएका, सुखसँग जोडिएका निर्णयात्मक कार्यहरू र संयमतापूर्ण कार्य र विवेकपूर्ण सोचको कारणले गर्दा हामीले सोच्न आवश्यक रहने गर्दछ र जसको कारणले गर्दा कुनै पनि जल्दीबाजी गरेर अर्काबाट कुनै पनि एउटा सल्लाह लिएर तुरुन्तै निर्णय गर्नु भने अत्यन्त हानिकारक रहनेछ। मित्र अनि महानुभावहरू, परिवारजनहरूको जुन सबैको एउटा राय सल्लाह सुझाव लगेर अन्तिममा निर्णय लिनु भने अत्यन्त शुभ अनि लाभकारी विशेष गरेर रहिरहनेछ। र 18 अक्टोबर पश्चात भने बृहस्पति एकादश भावमा प्रवेश हुने भएको कारणले गर्दा अक्टोबर 18 भन्दा पछिको समय भने मित्रजनहरूबाट, भाइ बहनहरूबाट भने दिदीबहिनीहरूबाट पनि लाभको समय रहेको छ भने जुन शनिको महादशामा सम्पन्नता, सम्पत्ति और गाडी वाहन आदिहरूको सुख सम्पत्तिहरू पनि विशेष गरेर यहाँ इस्वी सम्वत 2026 मा भने तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। इस्वी सम्वत 2026 भनेको तपाईँको लागि भनेको एउटा लक्की राशि हो भन्ने कुरा पनि कहिल्यै पनि नभुल्नुहोला। तुला राशिलाई अत्यन्त लाभ प्राप्ति हुँदैछ। र अब त्यस्तै गरेर जुन तपाईँको रहेको छ व्यापार व्यवसाय क्षेत्रहरू भइसकेपछि र तपाईँको एजुकेसन क्षेत्रहरू, एडुकेटेड क्षेत्रहरू के कस्तो रहेको छ त, शिक्षा क्षेत्रहरू तपाईँको लागि के कस्तो रहेको छ त? जातक जातिकाका लागि तुला राशि भएका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा पञ्चम भावमा राहुको प्रभाव र का कारणले गर्दा व्यक्तिहरूलाई शिक्षा, विदेश अध्ययन, सोच तथा रचनात्मक क्षेत्रहरूमा भने सफलता प्राप्ति हुनेछ। विद्यार्थी और जो जति रहेका छन् सोधपुछकर्ताहरू, उनीहरूको समय भने अत्यन्त शुभ र रचनात्मक परियोजनामा कला, साहित्य आदि प्राप्ति गर्ने उल्लेखनीय प्रशंसनीय सम्भव भइरहेको छ र राहुको स्थितिले अचानक व्यक्तिहरूको मनोभाव मनोविचारहरूलाई विशेष गरेर बदलाव ल्याउनेछ भने नयाँ दिशाको सङ्केत दिने पनि विशेष गरेर देखिएको छ भने जुन तपाईँका शिक्षासँग जोडिएका जो जति विषयहरू रहेका छन् तिनीहरूलाई भने संयमित भएर र तिनीहरूलाई मन्थन गरेर मात्रै अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहनेछ र यो सालमा धेरै खर्च गर्ने बानीलाई त्यागिदिनुहोला। र साथसाथै अब तपाईँको वैवाहिक जीवनहरू जो जति रहेको छ, म्यारिड लाइफ अनि रिलेसनसिप जो जति रहेको छ, यसको बारेमा के कस्तो रहेको छ त, यो सम्पूर्ण विषय अब म बताउँदैछु। र पञ्चम भावमा राहुको गोचरका कारण प्रेम सम्बन्ध अचानक परिवर्तनमा आउनु, प्रेम सम्बन्धहरू टुट्नु, कुराहरू नमिल्नु जस्ता विविध कुराहरू पनि विशेष गरेर रहनेछन्। बाणी और व्यवहारमा संयम राख्नु भने अत्यन्त आवश्यक रहने गर्दछ। दाम्पत्य जीवनलाई सुखी तुल्याउन चाहनुहुन्छ भने, परिवारलाई सुखी तुल्याउन चाहनुहुन्छ भने, सन्तानबाट सुख प्राप्ति गर्न चाहनुहुन्छ भने आफ्नो बाणीलाई भने अङ्कुश लगाउनु सबैभन्दा राम्रो रहिरहनेछ। त्यस्तैले जुन तपाईँको अब रहेको छ हेल्थसँग सम्बन्धित जुन तपाईँको स्वास्थ्य क्षेत्र के कस्तो रहेको छ त, यसमा विशेष गरेर म अगाडि बढाउँदैछु। र स्वास्थ्य क्षेत्रको विषयमा भने यो वर्षमा भने स्वास्थ्यमा विशेष प्रभाव रहने भएको कारणले गर्दा सतर्कता राख्नु आवश्यक रहने गर्दछ। मङ्गल, सूर्य, धन, कुटुम्ब तथा वाणी स्थानमा रहने भएको कारणले गर्दा पेटसँग सम्बन्धित, पाचन तन्त्रमै सँग सम्बन्धित हरेक प्रकारका परेशानीहरू अथवा दुःखको सामना भने अवश्यमेव गर्नुपर्नेछ अथवा सामना गर्नुपर्नेछ। पेट, पित्तथैली, रक्तचाप जस्ता विविध कारणले गर्दा तपाईँको जीवनहरूमा भने सामान्य हिसाबले भने शरीरहरूमा रोग व्याधको स्थिति विशेष गरेर बढ्दै जानेछ भने समग्र हिसाबले भन्ने हो भने तुला राशि भएका व्यक्तिहरूका लागि married life, relationship, education, financial सेक्टरहरू, आर्थिक हरेक क्षेत्रहरूमा भने सकारात्मक बाटो देखिएको छ। सकारात्मक बाटो।